नेपालमा अनलाइन ठगीको घटनाहरू बढ्दो क्रममा रहेको छ। गिफ्ट, पुरस्कार अथवा रोजगारी पाउने आशमा हामी विभिन्न किसिमको प्रलोभनमा परेर ठगीको शिकार भइरहेका छौँ। धेरैजसो अनलाइन ठगी साक्षरताको कमीले पनि हुने गरेको छ। अब चिनेको मान्छेले त हामीलाई सितैमा केही दिँदैन भने झन् नचिनेको मान्छेले सितैमा लाखौँको उपहार हामीलाई कसरी दिन्छ? त्यही पनि हामी उनीहरूको विश्वास गरेर लाखौँ रुपैयाँ जित्ने आशमा, लाखौँको फोन जित्ने आशमा त्यस्तो प्रलोभनमा परिरहेका हुन्छौँ, जसको परिणाम हामीले लाखौँ रुपैयाँ आफूले गुमाइरहेको पनि तितो यथार्थ रहेको छ।
हाम्रो देश नेपालमा अहिले अनलाइन माध्यमबाट फ्रडहरू धेरै बढिरहेको छ हैन। अब यसमा सिम्पल सिम्पल अनलाइन फ्रडदेखि अलिकति कम्प्लेक्स अनलाइन फ्रडहरू पनि आइसकेको छ। र त्यसमध्येमा दुई तिनवटा कुरा गर्दाखेरि चाहिँ एक किसिमको अनलाइन फ्रड कस्तो हुन्छ भन्दाखेरि तपाईँको कामको अवसर प्रदान गरेर मानिसहरूबाट चाहिँ पैसा कुम्लाएर भाग्ने खालके एउटा अनलाइन फ्रडहरू पनि हुन्छ, जसमा चाहिँ तपाईँलाई म विदेशमा लगिदिन्छु हैन, म साउदी अरेबियामा लगिदिन्छु अथवा म युरोपमा लगिदिन्छु, मलाई चाहिँ तपाईँको यो इन्फर्मेसनहरू चाहियो, यो इन्फर्मेसनहरू चाहियो भनेर तपाईँको सिभी, पासपोर्ट, सिटिजनसिप नम्बरहरू सबै लगिदिन्छ। र त्यसपछि चाहिँ ल तपाईँको अब चाहिँ भिजा लाग्नु लाग्यो, अब भिजाको प्रोसेसिङको लागि चाहिँ मलाई पैसा चाहियो भनेर 2 लाख 3 लाख पैसाहरू उठाएर अनलाइन माध्यमबाट हैन, फोन पे गर्नु लाएर हुन्छ कि ब्याङ्क ट्रान्सफर गरेर हुन्छ कि त्यसरी पैसा पनि लगिरहेको केसेसहरू आइरहेछ हैन। अनि अर्को भनेको चाहिँ गिफ्टको माध्यमबाट। गिफ्टको माध्यम चाहिँ कस्तो छ भन्दाखेरि तपाईँका वाट्सएप या कुनै सोसियल मिडिया प्लेटफर्महरू जस्तो फेसबुक, इन्स्टाग्राम, टिकटकहरूबाट चाहिँ मेसेज आउँछ। एउटा कुनै अन्जान व्यक्तिले तपाईँलाई मेसेज गर्छ कि तपाईँ चाहिँ एकदमै आइफोनको विजेता हुनुभयो हैन, अब तर यो आइफोन चाहिँ हामी युरोपबाट पठाउनु पर्नेछ, सो यो आइफोन तपाईँले पाउनुको लागि चाहिँ हामीलाई डेलिभरी चार्ज तपाईँले तिर्नुपर्ने हुन्छ हैन। सर्टेन तपाईँको 20,000 30,000 चाहिँ डेलिभरी चार्ज लाग्छ, कति केसमा त 5,000 पनि भनेको मैले केसेसहरू थाहा पाएको थिएँ हैन। 5,000 तिर्नुहोस्, हाम्रो चाहिँ यो एकाउन्टमा पैसा जम्मा गरिदिनुहोस्, तपाईँहरूलाई चाहिँ हामी आइफोन डेलिभर गरिदिन्छौँ भनेर गिफ्टको एउटा लोभ देखाएर पनि फ्रडहरू भइरहेछ। अनि अर्को सबसेभन्दा ठुलो अनलाइन फ्रड चाहिँ अहिले आएर यो अनलाइन सपिङहरूबाट हैन, तपाईँको अनलाइन सपिङबाट चाहिँ यस्तो गजब गजबको गुड्सहरू हैन, तपाईँको लुगाहरू, जुत्ताहरू सबै राखेको हुन्छ। अनि त्यसपछि आएर तपाईँले किन्नु पर्यो भनेर अनलाइन के अरे त्यो पेजेसहरू, अनलाइन पेजेसहरूमा गएर गर्दा सम्पर्क गर्दाखेरि चाहिँ ल मेरो यो खाता छ, एउटा वालेटको, डिजिटल वालेटको खाता छ, त्यसमा पैसा हालिदिनुहोस्, म तपाईँलाई तुरुन्त 2-3 दिनमै म तपाईँको सामान पठाइदिन्छु भनेर उनीहरूले प्रमिस गर्छ। तर जब हामीले पैसा तिरिसकेपछि चाहिँ त्यो व्यक्ति नै फरार हुन्छ हैन। सो त्यस्तो खालके अनलाइन फ्रडहरू पनि देखिरहेको छ। र सबसेभन्दा ठुलो अनलाइन फ्रड अहिले नेपालमा एकदमै भनौँ न व्यापक रूपमा आएको भनेको चाहिँ इम्पर्सनेट गरेर ठगी गर्नेहरू चाहिँ छ। जस्तो विशिष्ट व्यक्तिहरू भएर हैन, तपाईँको अहिले हामीले देखिरहेको छ पाकिस्तान, इन्डिया, बेलारुस यस्तो देशहरूको नम्बर, वाट्सएप नम्बरहरू, भाइबर नम्बरहरू आएर चाहिँ त्यसमा चाहिँ विशिष्ट व्यक्तिहरूको इम्पर्सनेट गर्छ। जस्तो भनौँ न कुनै एउटा पुलिसको भनौँ न ठुल्ठुलो पुलिसहरूको अधिकारीको रूपमा आएर, कति केसमा चाहिँ ब्याङ्कहरूको सिइओ भएर चाहिँ, अनि त्यसपछि कति केसमा चाहिँ ठुल्ठुलो टेलिकमको म्यानेजिङ डिरेक्टरहरू भएर चाहिँ ल म यस्तो हो, म चाहिँ आपतमा परेँ, मलाई चाहिँ पैसा पठाइदिनु भनेर पनि त्यसरी तपाईँको फ्रडहरू गरिरहेछ। रिसेन्टली तपाईँको भनौँ न 2-3 महिना अगाडि नै नेपाल राष्ट्र ब्याङ्ककै गभर्नर साहबकै फेक एकाउन्ट, एउटा वाट्सएप एकाउन्ट बनाएर सबैजनालाई कम्युनिकेट गरिरहेको थियो, जसमा चाहिँ म चाहिँ अलिकति गाह्रो पर्यो, मलाई चाहिँ पैसा पठाइदिनु पर्यो हैन, वाट्सएपमा त्यसरी कम्युनिकेट गरेको पनि हामीले देखेको छौँ। सो अहिले चाहिँ यो वाट्सएप अनि भाइबर यस्तो माध्यममा चाहिँ अरू व्यक्ति बनेर फ्रड गर्नेहरू चाहिँ एकदमै धेरै आएको छ। सो यस्तो अनलाइन फ्रडबाट बच्नु भनेको चाहिँ तपाईँको लोभ लालचलाई चाहिँ अलिकति कम गर्नुपर्ने हुन्छ हैन। एकदम भन्दाखेरि सिधा कुरा जस्तो देखिन्छ, तर अनलाइन माध्यमबाट अन्जान व्यक्तिले कसैले चाहिँ लोभ लालचहरू देखाएर तपाईँलाई केही मागिरहेको छ भने त्यस्तो कुराहरू चाहिँ नकार्नुहोस् होइन, त्यसलाई चाहिँ इन्टरटेनै नगर्नुहोस्। किनभने जति तपाईँ लोभी हुनुभयो, जति आकर्षित हुनुभयो, त्यति तपाईँ त्यस्तो अनलाइन फ्रडमा फस्नुहुन्छ। र स्पेसली भनौँ न एन्ड्रोइड युजर र आइफोन युजरहरूले उहाँले थाहा पाउनु पर्ने भनेको के हो भन्दाखेरि वाट्सएप, भाइबर यस्तो खालके अथवा अरू पनि छ, इमोहरू भन्ने पनि छ त्यस्तो कम्युनिकेसन टुल, त्यसमा आफ्नो कन्ट्याक्टमा नभएको व्यक्तिहरूबाट कुनै मेसेज आउँछ भने चाहिँ सिधै रिपोर्ट गर्नुहोस्, ब्लक गरिदिनुहोस् होइन। किन त्यस्तो व्यक्तिहरू तपाईँको कन्ट्याक्टमा छैन र तपाईँलाई लोभ लालच देखाएर केही कुरा मागिरहेछ, स्पेसली पैसा मागिरहेको छ भने चाहिँ त्यो खालके प्रोफाइलहरूलाई चाहिँ रिपोर्ट गरेर ब्लक गरिदिइहाल्नुहोस्। यसरी नै तपाईँको अनलाइन फ्रडबाट चाहिँ बच्न सकिन्छ। तर आफ्नो लोभ लालचलाई चाहिँ अलिकति ख्याल गर्नुहोस् होइन। अनलाइन माध्यममा सबै फ्रीमा आउँछ या गिफ्ट आउँछ भने चाहिँ कहिले पनि हुँदैन।
केही समयदेखि नेपालमा इन्भेस्टमेन्ट स्क्यामको पनि घटना बढिरहेको छ। छोटो समयमै पैसा दोब्बर हुन्छ, टेबर हुन्छ भन्ने आशमा यस्तो ठगीको शिकार भइरहेका छन् भने नेपालीहरूले पनि आफ्नो लाखौं रुपैयाँ यस्तो स्क्याममा गुमाइरहेका छन्। इन्भेस्टमेन्ट स्क्यामको घटनाहरू अहिले साइबर ब्युरोमा चाङ लागिसकेको छ।
लार्जेस्ट रूपमा चाहिँ हाम्रो चाहिँ यो स्क्यामहरू, जुन यो अनलाइनको स्क्याम भइरहेछ अहिले, स्पेसली चाहिँ इन्भेस्टमेन्ट स्क्याम भनिन्छ क्या, के इन्भेस्ट गरौँ घरमा बसेर र पैसा कमाउँ भनेर चाहिँ जुन स्पोन्सर विज्ञापनहरू नै आउँछ, सामाजिक सञ्जालमा स्पोन्सर विज्ञापनहरू आउँछ र त्यहाँ चाहिँ क्लिक गर्दा उनीहरूलाई चाहिँ छुट्टै एउटा इन्भाइरोमेन्टमा दिन्छ जहाँ रजिस्टर गरेर उहाँले लगानी लगाउने कुराहरू र मुख्य रूपमा चाहिँ इन्स्ट्रक्सन दिनका लागि चाहिँ टेलिग्राम भन्ने एप्लिकेसन चाहिँ युज भइरहेछ। र यो चाहिँ इन्भेस्टमेन्ट स्क्याम विभिन्न नामले आइरहेछ। जस्तो पहिले तपाईँले सुन्नुभएको थियो होला फिफिया भन्ने होइन, एमएफओसिएल, बोल.कम, फेरि जुमिया भन्ने आयो। अब यो नाम चेन्ज हुन्छन्, यो हाइपरलिङ्कहरू पनि चेन्ज हुन्छ। यसमा चाहिँ धेरै पीडितहरू आइरहेछन् र एकदम सिरियस इस्यु छ यसमा। लास्ट 17 गतेसम्म हामीले हेर्दाखेरि अहिलेसम्म हाम्रो 359 लगभग यसका चाहिँ पीडितहरू आएको थियो भने जसमा 10 करोड एराउन्ड 66 लाख जति पैसा चाहिँ ठगिएको अवस्था छ भने अझै बढ्दैछ। यो धेरै सिरियस भइरहेछ यो इस्युहरू होइन। र यसका लागि हामीले एवारनेसको पार्टमा पनि धेरै कुरा गऱ्यौँ, यसमा लगानी नगर्नुहोस् तपाईँहरू, यसरी पैसा आम्दानी हुँदैन भन्दा पनि रोकिरहेको छैन कि यो हरेक एङ्गलबाट हामी एवारनेस चाहिँ गरिरहेछौँ। यो पार्ट छ भने त्यो बाहेक हाम्रो यो बदनाम गर्ने, डिफेम गर्ने होइन, सामाजिक सञ्जालबाट स्पेसली महिला, नाबालिग यिनीहरूलाई चाहिँ विभिन्न वेबाट चाहिँ डिफेम गर्ने खालका, चरित्र हत्या गर्ने खालका मुद्दाहरू पनि धेरै आइरहेछन्, निवेदनहरू, यी केसहरू चाहिँ छन् मुख्य रूपमा चाहिँ।